लाग्छ आफ्नै स्वदेश, मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल।
मेरो नेपाल,
आँखाले भ्याउन्जेल सबै देखिन्छ।
ए जानुहोस् न त्यहाँ
है।
तर हुस्सु लागेको छ आज त।
कान्छालाई भनेर
हामी पो ब्याड लक भएछौँ त।
अहिले हुस्सुले गर्दा हुस्से यो हटेको बेलामा आउनुहोस् न, यो यहाँ माथि डाँडा जानुहोस्, यो हुस्सेमा आउँदाखेरि यो आँखाले भ्याउन्जेल सबै देखिन्छ।
है। ल यहाँ भाइहरूले पनि आँखाले भ्याउँदैन सबै देख्छ भन्छ। अब सनमले नदेख्ने बेला लिएर आएछ, के गर्नु।
नाम अमरबहादुर।
हजुर, अमर बहादुर 78 वर्ष पुग्नुभयो उहाँ।
अमरबहादुर। 78।
तपाईँ चाहिँ भने चाहिँ 66 वर्ष, 66 वर्ष।
अब असारदेखि 79।
ल ओके, वेल नमस्ते, good morning and welcome to my vlog. This is Rajesh Shakya and you are watching Rajesh Shakya vlog.
This is Sonam, this is Suman.
And अनि यहाँ चाहिँ सनम तामाङ छ, सदैव मेरो भ्लगमा आइराख्ने सनम तामाङ आज पनि साथमा छ।
सदैव
त्यस्तै यहाँ छ मेरो भाइ सुमन भाइ। आज
नमस्कार भन्छ।
छोटो समयमा अलिक सुरुवात भएको चाहिँ हाम्रो लोकेन्द्र भाइ पनि छ अहिले हामी साथमा। अहिले हामी चाहिँ ओख्रे छौँ, ओख्रे टावरको सौन्दर्यमा रम्दैछौँ। आज घाम मजाले लागेको छ, उकालोमा आउँदा चिसो भइरहेको थियो। र आज चाहिँ हाम्रो मेन गन्तव्य चाहिँ यो ओख्रेदेखि तलतिर याङसिला, होइन भाइ?
एकदमै एकदमै यो बारेमा म बोल्दैछु अलिकति ल। हामी अहिले बसिरहेको भनेको ओख्रेको यो एउटा सानो भ्यू पोइन्ट अथवा खाजा घरमा होइन। यो एरिया भनेको चाहिँ धनकुटाको ओख्रेमा हो हामी।
नाचेन होला हौ न।
तर यो एरिया भनेको चाहिँ धनकुटा, सुनसरी र मोरङको बोर्डर स्थानमा हो क्या हामी, बुझ्नु भएन?
ए
अब यहाँबाट चाहिँ पानी ढल्केर जाने तलतिर दक्षिणतर्फ ढल्किने एरिया चाहिँ मोरङ भन्छ, उत्तरतर्फ ढल्किने धनकुटा भन्छ र पश्चिम दक्षिण ढल्किने चाहिँ सुनसरी भयो क्या। यो डाँडा जुन ओख्रेको टावर छ, यो ओख्रेको टावर जुन छ, यो ओख्रेको टावरबाट चाहिँ अब हामी तलतिर झर्छौँ र तलतिर चाहिँ मोरङको याङसिला, केराबारी गाउँपालिकाको अहिले याङसिला, साबिक चाहिँ याङसिला थियो होइन, अहिले याङसिला, त्यसै गरी चिउरी भन्ज्याङ, टाकुरे होइन, त्यहाँको तामा झर्ना लगायत हामी त्यहाँ आसपास घुमेर मजासँगले एउटा करिडोर धरान, भेडेटार, नाम्चे, ओख्रे, याङसिला र पानबारी हुँदै एक किसिमको फनको मार्छौँ हामी दाजु।
यो चाहिँ नयाँ बाटो हामीले एक्सप्लोर पनि गर्न जान आँटेको।
एकदमै एकदमै एकदम
यो रोड भर्सक भयो भने एक्सप्लोर गर्ने हिसाबले गइरहेछौँ।
एक दगन त्यो पहिला भएको थियो नि साइक्लिङ, त्यो पहिला के एसियन गेम कि के, त्यो पनि यही रुट भएर गएको हो क्या।
साइक्लिङ। ए
यसमा अब इनफिल्डरहरू पनि आउन सक्छ क्या, रोयल इनफिल्ड पनि अब आउँछ, हाइकिङ पनि आउन सक्छ, बाइकिङ पनि आउन सक्छ, सबै कुरा हुनसक्छ क्या।
ल अब हामीले यो बाटो देखायो भने अनि हामी सुरक्षित चाहिँ छौँ नि त।
एकदम सुरक्षित छौँ, ढुक्क भए हुन्छ।
ए त्यो बाटो नआएको बाटो हो कि अफरोड छ अलिकति हामी।
त्यसैले त तपाईँको मैले पुरानो बुलेट ल्याउनु भनेको त,
ए आज म साँच्चै पुरानो बुलेटमा आइरहेको छु, मेरो पहिलाको बाइकमा।
जसले मलाई अनन्त घुमायो होइन, जीवन्त घुमायो होइन।
हामीलाई गुफा पोखरी 4-5 पल्ट पुऱ्यायो, अब अरू खाँदबारी चैनपुर सबै घुमाइसकेको छ। र अहिले हामी एकछिन यहाँ खानाको पर्खाइमा छौँ। एकदम राम्रो सिनेरी भएको रेस्टुरेन्ट, त्यस्तै ओख्रे टावरको भ्यू हेर्दै हामी एकछिन वेटिङमा। अब खाना पनि रेडी भयो, अब हामी खानासाना खाएर यहाँबाट हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ हामी।
यो अब जाडो हुन्छ कि यो ठाउँमा, अनि मजाले ओछ्याउने हो, अनि उपरबाट
हजुर। ए
हामी पनि यहीँको त हो नि, के साह्रो भएको
होइन होला हौ।
हो नि।
जस्तै अब हामी यो रेस्टुरेन्टभित्र खाना खान लागिरहेछौँ। ठ्याक्कै यहाँको इन्टेरियर पनि चस्स एकदम चिटिक्क छ। तपाईँहरू पनि पक्कै पनि यहाँ ओख्रेतिर आउँदा अथवा यो हिल साइड आउँदाखेरि घुम्न आउनु सक्नुहुन्छ। एकदम चिटिक्क परेको रेस्टुरेन्ट। ल यहाँ हाम्रो खाना पनि रेडी भएछ। वाउ, यहाँ चिटिक्क सजिएको छ खानेकुरा पनि।
यहाँ दाइहरूको चाहिँ भरे यहीँ
ल ल अब चाहिँ हात छोड्नु आँट्यो है। एकदम अर्ग्यानिक खाना सब्जीहरू यहाँ एकदम भेज।
ओख्रेको।
अब यहाँ अलिकति खाना अलिकति मासुहरू पकाउनु टाइम लाग्ने भएर ठ्याक्क अर्ग्यानिक सब्जीहरूको साथ चाहिँ रेडी रहेछ। त्यही भएर अब त्यो चाहिँ हात छोड्नु आँटिरहेछौँ हामी, दामी भ्यू हेर्दै। भाइ कस्तो छ खाना?
एकदम राम्रो छ।
हेलो,
कति 2-3 प्लेट खानु सक्छौ?
दुई प्लेट चाहिँ नहोला, तिन प्लेट चाहिँ हुन्छ।
बिहान हेर्दा 4-5 प्लेटै खाने जस्तो छ मेरो भाइ। कति प्लेट सक्छौ?
भाइ
ठिक छ खाना दामी छ। सनम चाहिँ दोकानको फोन आएर हैरान हो फेरि। मजाले खाना पनि खायो, एकदम मिष्टान्न घरमा खाएको जस्तै एकदम स्वादिष्ट थियो। दुई दुई थाल सबैको मजाले आरामले गयो। त्यहाँभन्दा धेरै खायो भने चाहिँ अप्ठ्यारो पर्छ बाटोमा भनेर। आँगनैभरि तपाईँको होटल सञ्चालन गर्नुभएको चाहिँ कति भयो साँच्चै?
लगभग मेरो एक वर्ष भयो भनौँ।
एक वर्ष भयो।
हजुर।
अनि यहाँ कतिको अहिले भिजिटर्सहरू घुम्न आउने के छ अहिले यहाँको?
अहिले जाडो मौसमले गर्दाखेरि खासै त्यस्तो आउँदैन, अलिक गर्मी मौसम लगाएपछि हल्का फुल्का आउँछ।
ए हजुर, ए गर्मीमा चाहिँ बढी आउँछ है यो ठाउँ।
गर्मीमा चाहिँ अलिक बढी आउँछ।
जाडोमा त आफैमा त्यत्तिकै धरानतिर जाडो भइहाल्छ तराईतिरै।
हजुर, तलतिर जाडो भएको कारणले यता आउँदैन।
अहिले भनेपछि गर्मी महिना जस्तो छैन आउट जाउट।
छैन, त्यस्तो अहिले खासै छैन।
त्यस व्यापारहरू चाहिँ जाडो महिनामा गर्मी महिनामा चाहिँ राम्रै हुन्छ।
नर्मल हुन्छ।
हजुर,
यसो केही गर्नुभन्दा पनि खाना लाउनलाई अलिकति हल्का गर्न सकिन्छ।
साल साल वर्षेनी वृद्धि चाहिँ भइरहेको होला नि त पर्यटकहरू घुम्न आउनेहरू।
अब पहिला सुरुमा त्यो जस्तो अलिक खासै छैन, बिचमा आएर अब पछाडि फेरि केही होला कि भन्ने आशा छ।
ओख्रे ए हो, ए
केही संरचनाहरू अलिक थपियो भने अझै आकर्षक होला कि भन्ने।
हजुर हजुर। अब यहाँको आकर्षण भनेको त्यही टावर बाहेक केही छैन अरू?
त्यो टावर मात्रै हो।
हिमालहरू देखिन्छ नि है यहाँबाट?
हिमालहरू देख्छ, त्यो कहिले देख्छ कहिले देख्दैन। बर्खामा चाहिँ त्यो चाहिँ देख्दैन, हिउँदामा देख्ने भनेको।
ए ए हुन्छ हुन्छ, हस् त धन्यवाद।
ल।
ल खानासाना खायौँ, अब हामी आफ्नो गन्तव्यतर्फ प्रस्थान हुँदैछौँ। एकछिन रमाइलो गिटार सिटार पनि बजाइयो। अब मेरो पुरानो बाइक अलिक अफ रोडको लागि चाहिँ पुरानो बाइक नै ठिक हुन्छ भनेर। उकालो निकै छ, गाडी कुदाउनु गाह्रो छ।
जान्दैन होला यसो भने जान्छ।
जान्छ जान्छ। यो ओख्रे टावर जाने गन्तव्य हो, बाटो हो यो चाहिँ एकदम अफ रोड उकालो ठाडो छ, अलिक गाह्रो छ। हामी ओख्रे जाने बाटोतर्फ लागिरहेको छौँ। बाइक देखाउन, बाइक बाटो अलिकति अफ रोड डेन्जर छ। यस्तो छ बाटो, यस्तो अप्ठ्यारो छ। ल त्यो चाहिँ ओख्रे जाने बाटो चाहिँ यतातिर हो। अहिले हामी चाहिँ अब यहाँ तलतिर याङसिलातर्फ केराबारी मोरङतर्फ जाँदैछौँ। ओख्रेको टावर पर हामीले देखिरहेछौँ।
बाटो हेर्दा कस्तो राम्रो छ हेर्छ यहाँनिर झर्ने बाटो।
यो तल ओह्रालो झर्ने बाटो यही हो। अब हामी ट्राभल गर्न आँटेको छौँ। म चाहिँ फर्स्ट टाइम हो, सोनम भाइले घुमाउनु लाँदैछ यो बाटो। ल ओख्रेको भ्यू टावर जाने बाटो यही हो। ल ढान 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 ढान।
पक्र भाइ।
GPS.
Welcome to Yangsila.
कहाँदेखि हो याङसिला चाहिँ? ओख्रे टावर चाहिँ यहाँ छ। अहिले हामी तलतिर झर्दैछौँ, बाटो डेन्जर छ। ओख्रे टावर देखिरहेछौँ हामी। ओख्रेबाट तल झरेर अहिले हामी याङसिलातर्फ झरिसकेका छौँ र हामी यहाँबाट प्रत्यक्ष याङसिलाको दृश्यहरू हेर्न पाइरहेछौँ। कोप्चामा चाहिँ हामी थुप्रो झरनाहरू भेट्न सक्छौँ। हामीले यहाँ अस्ति साथीहरू घुम्न गएको थियो, त्यहाँ निकै पत्ता लगाएको थियो। मजाले खोज्यो भने यहाँ निकै कोप्चामा झरनाहरू हामी फेला पर्न सक्ने सम्भावना हामी देख्छौँ। अनि हाम्रो सोनम भाइलाई चाहिँ यस याङसिलाबारे सानो जानकारी दिन्छ भन्ने मलाई आशा लिएको छु।
यो डाँडाबाट हामीले तल हेर्दा याङसिला देखिरहेछौँ। ल भाइ औँलाले देखाइदियो त के के हो?
पृष्ठभूमिमा हामीले देखिरहेका छौँ। अहिले त संयोग मौसमले हामीलाई त्यति साथ दिएन। पर देखिएको यो गोरुको जुरो जस्तो होइन, यो गोरुको ढाड जस्तो देखिएको सिद्ध थुम्की हो। त्यसपछि अलिक तल तल आएको चनौटे र चनौटेदेखि तलतिरपट्टि गैरीमा चाहिँ सप्तकन्या गुफा पनि छ। अहिले अलिक यहाँ तल देखिएको चाहिँ यो याङसिला गाउँ, जुन चाहिँ याङसिलाको बस्ती निर्माणको क्रममा सबैभन्दा पहिला बस्ती बसेकै यहाँ हो। र यहाँको अलिकति गतिविधि देखिहाल्नुभयो। यहाँ कृषियोग्य जमिनहरू एकदमै छ। र मौसम पनि यसो हेर्दाखेरि बादल हुस्सु भइरहन्छ। त्यहाँदेखि अब यो बादलको घुम्टो पारिपट्टि चाहिँ टाकुरेको तोपथुम्का हामीले देख्ने थियौँ, तर आज अहिले अब संयोग होइन, बादलले गर्दा देखिएन। बाटोहरू अहिले पुनर्निर्माण भएको छ, अलिकति राम्रो सहज देखियो। जे होस् आउन जान राम्रै रहेछ, आन्तरिक पर्यटनका लागि चाहिँ ठिक छ।
यो माथिबाट झरेको एकदम बादल खेल्दैछ, हामी यो बाटो झरेको। अब अहिले यहाँ चाहिँ दामी रमित हेर्ने ठाउँ रहेछ, ढुङ्गा दामी छ, वातावरण देखिरहेको छैन, भ्यू देखिरहेको छैन, नत्र यो एकदम उत्कृष्ट ठाउँ, ढुङ्गा पनि दामी छ, फोटोसोटो खिच्नलाई एकदम राम्रो ठाउँ।
यसको मुन्टा बढी बिक्री हुने
यसो मुन्टा छ यहाँनिर बढी बिक्री हुने चाहिँ होइन। अनि यो तेजपत्ता हो,
ए
तेजपत्ता
हेर्नुहोस् न।
तेजपत्ता हो यो, यो रुख हो?
हजुर, यो तेजपत्ता।
हो त,
हजुर, यो पनि सबै तेजपत्ता।
ए सबै तेजपत्ता हो। यहाँको मुख्य उयो आकर्षण भनौँ न, उत्पादन
गाईबस्तु, बाख्रा, कोदो,
यहाँ तेजपत्ता रहेछ अलिकति बढी। यो चाहिँ कहाँ जान्छ, बजारतिर कि
बजार धरान हो, धरान र
धरान।
धरानै हो जाने?
मङ्गलबार हो, मङ्गलबारे, मङ्गलबारे।
ए धरान र मङ्गलबारे।
हजुर,
अनि यो एउटा रुखबाट कतिको आम्दानी हुन्छ
अहिले त भाउ बिक्री नै छैन।
होइन अन्दाजी?
एउटा रुखबाट खै 250 जति हुन्छ। यो यस्तो सानो सानो मात्र
250 रुपियाँ मात्र? ए त्यस्तो धेरै त नहुँदो रहेछ है।
हुँदैन, आम्दानी नै हुँदैन।
यो ग्याटिस चाहिँ के को लागि राख्नुभएको?
यो ग्याटिस ए यस्तै हो,
बाँदरहरू कोही बेला आउँछन्, ग्यास लानु पऱ्यो भनेर बनाएर राखिदिएको।
ए
मैले 10 मुरी पुगेँ।
10 मुरी, 10 दुना 20, 10 मुरी त होइन होला हौ।
10 मुरी पुगिसक्नु भयो?
10 साले हो।
मैले 78
78।
78 पुग्नु भयो।
के छ अरे तपाईँहरू?
हामी राई याम्फु राई।
78 वर्ष पुगे, अब 79मा होला।
याम्फू राई,
यता सबै राई मात्र छ कि क्या हो?
राई याम्फु राई पऱ्यो।
याम्फू राई बढी। सबैभन्दा पाएको इन्द्र दाईको बाउ हो क्या हो?
होइन, त्यो चाहिँ चालपाङ्गुङ न त्यति हो त्यो।
बाजेको फोटो खिचिरहनु पर्यो, बाजे र बोजूको।
ल ल,
बाजे चाहिँ याङसिलामै जन्मिनु भएको?
हजुर,
होइन नामले होइन, यता जन्मेको अरे,
यहाँ याङसिलामै?
यतै चिउरी भन्ज्याङ।
ए चिउरी भन्ज्याङ, यो याङसिलै पऱ्यो होइन त? चिउरी भन्ज्याङ पनि
चिउरी भन्ज्याङ पनि याङसीलै पऱ्यो।
कि केराबारी पऱ्यो मोरङ?
दाँत भनेको एउटै पनि छैन है हजुर, एउटा।
हाम्रो चाडबाड हो हाम्रो।
ल अहिले चाहिँ हामी टाकुरे भन्ने ठाउँ होइन त भाइ, यो टाकुरे भन्ने ठाउँमा आइपुगेछौँ।
एकदमै एकदमै
एकदम चिसो छ यहाँको क्लाइमेट, तर यहाँ आज अलिक धुम्म भएर हामीले धरान चाहिँ पुरा हेर्नु पाइरहेको छैनौँ, नत्र यहाँबाट पूर्वाञ्चलहरू पनि मजाले देखिने, यो तल्लो भागतिर पूर्वको विभिन्न ठाउँहरू देखिन्थ्यो। त्यस्तै सप्तकोशीको मनमोहक दृश्य, त्यसै सनसेट, त्यसै धरानको भ्यू देखिँदो रहेछ भन्ने यहाँ सनम भाइले जानकारी दियो। अब हामीले चाहिँ देखेको छैनौँ, ढाँटेको त होइन नि?
दाइ, हामी अहिले महाभारत डाँडाहरूको चाहिँ सबैभन्दा तल्लो भागको सबैभन्दा अग्लो डाँडामा छौँ क्या अहिले, बुझ्नु भएन?
ए
भनेको यसलाई छल्ने अरू डाँडा पाखाहरू कुनै पनि छैन क्या।
त्यस्तो,
हामी 1390को हाइटमा छौँ अहिले होइन, भेटार हाराहारीमा होइन।
ए 1390।
यहाँको क्लाइमेट कस्तो हुन्छ भने यसरी नै मौसम परिवर्तन भइरहने, जसरी भेटारमा एकछिन हुस्सु आउँछ, एकछिनमा होइन गर्मी हुन्छ, एकछिनमा कुल हुन्छ भन्छ नि एउटा एकछिनको, त्यो खालको वातावरण हुन्छ होइन।
यहाँ मान्छे घुम्न पनि आउँदो रहेछ यहाँ।
एकदमै घुम्न आउँछ, बाइकहरू देखिरहनु भएको छ, मान्छे देखिरहनु भएको छ।
यहाँ खेतीपाती घाँसपात दाउराको लागि यहाँ मासतिर मजाको ढुङ्गाको चढ्ने बाटो रहेछ। कहाँबाट ल्याउनु भयो घाँस चाहिँ हजुरले?
चेतन खोइ चेतन, ए म त चेतन कहाँमा
ए निकै टाढै हिँड्नुभयो? ए आइपुगेर हिजो पानी परेकोले आज चाहिँ आकाश खुलिन्छ भन्ने सोच बनाएर आएको, तर त्यो सोच गलत हुन पुग्यो हामीमा।
हामीले यो क्षेत्रबाट आँखाले भ्याउनेसम्म त मजाले देखिन्छ नै। अब कोशी भनेको कहाँ हो होइन, कोशी, लाहान, यहाँ पूर्वका चाहिँ लोकप्रिय सहरहरू इटरी, धरान आनन्दले देख्न सकिन्छ यहाँबाट होइन। यहाँको चाहिँ सनराइज, सनसेट एकदमै राम्रोसँग देख्न सकिन्छ, किनभने मैले त भोगेको छु नि त, देखेको छु र फोटो पनि खिचेको छु होइन कतिपय ठाउँमा। त्यसो भएको हुनाले यहाँको विकास उन्मुख चाहिँ विकासको क्रम चाहिँ जारी छ। त्यसो भएको हुनाले यहाँको सम्भावना पनि एकदमै प्रबल छ। जोन के छ? त्यसो भएको हुनाले यो चाहिँ एउटा जैविक विविधताले पनि भरिपूर्ण होइन। यहाँको चाहिँ अब यहाँ घोरलहरू, यहाँ चाहिँ के भन्छ चिउरीको बोटहरू होइन देखि लिएर यहाँको जडीबुटीदेखि लिएर एकदमै राम्रो छ क्या। चारकोसे झाडीदेखि लिएर हिमालदेखि नै पाखासम्म चाहिँ याङसिलामा पाइन्छ क्या।
कसम
खोला, झरना, गुफादेखि लिएर सबै कुरा यहाँ छ। यहाँको अर्ग्यानिक अब चाहिँ खानेकुरादेखि लिएर यहाँको चाहिँ रहनसहन वातावरणदेखि लिएर सबै कुरा पर्फेक्ट छ। त्यसो भएको हुनाले यसलाई सबैलाई प्रडक्ट प्याकेजिङको रूपमा चाहिँ यसलाई राम्रोसँग चाहिँ एउटा प्याकेज बनाउने हो भने एउटा राम्रो पर्यटकीय क्षेत्र बनाउन सकिने स्थल हो क्या, सम्भावित क्षेत्र हो। तर यसलाई चाहिँ अब सम्बन्धित निकायहरूले चाहिँ कसरी अगाडि बढाइरहेछ भन्ने कुरा हो क्या। हामीले त देखेको छौँ नि त सम्भावना, त्यस्तो हो कुरा।
हामीले नदेख्ने बेला ल्याएर देखेको छु भन्ने भाइहरू चाहिँ कहाँबाट हो? यहीँको हो? यहीँको हो?
कुहिरोले गर्दाखेरि नदेखेको नि त।
हेलो,
यहाँ चाहिँ घुम्न आइरहेको छौ तिमीहरू चाहिँ? अनि यत्रो टाढो बाटो हिँड्दै आउँछौ?
हामी आइरहेको छौँ। टाढो नजिकै हो, बाइकमा
नजिकै हो?
हामी त याङसिलातिर छौँ त।
ए
नजिक छिटै हिँड्छ नि त।
अनि यहाँ माथिबाट के देख्ने अझै?
दोकान चाहिँ खुल्लै छ कि के छ गरौँ?
माथिबाट सबै गाउँ देखिन्छ।
ए हो, कस्तो
यो आँखाले भ्याउन्जेल सबै देखिन्छ।
ए जानुहोस् न त्यहाँ
है?
तर हुस्सु लागेको छ आज त।
कान्छालाई भनेर
हामी पो ब्याड लक भएछौँ त
यो हटेको बेलामा आउनुहोस् न, यो यहाँ माथि डाँडा जानुहोस्, यो हुइसेमा आउँदाखेरि यो आँखाले भ्याउन्जेल सबै देखिन्छ।
है। ल यहाँ भाइहरूले पनि आँखाले भ्याउँदैन सबै देख्छ भन्छ, अब सनमले नदेख्ने बेला लिएर आएछ, के गर्नु अब फेरि।
होइन, यो मौसम भन्ने कुरा त हामीले यो प्रकृतिलाई रोकेर रोक्न सकिँदैन, छेकेर छेक्न सकिँदैन होइन। त्यसो भएको हुनाले तपाईँ चिन्ता नगर्नुहोस्। हेर्नुहोस् तपाईँको, ल भाइ यहीँसम्म तपाईँको पहिलो प्रयास चाहिँ विफल भएको छ हेर्नुहोस्।
सनम दाइ यहीँसम्म हो तपाईँहरू?
तैपनि चिसोले चाहिँ तपाईँलाई छोयो नि कि छोएन?
छोयो चिसोले।
स्पर्श त गरेँ नि। यो चिसोपन र अर्को यो अब यहाँको क्लाइमेट देखिहाल्नुभयो, क्लाइमेट परिवर्तन भएको अवस्थामा देख्नुभयो क्या। क्लाइमेट छ्याङ्ग भएको थियो भने त तपाईँ छक्क परिहाल्नु, तपाईँको घरको नम्बर पनि तपाईँले झन्डै झन्डै देख्न सक्नुहुन्थ्यो।
ल ठिक छ त्यसो भने। सुमन, अनि सनमले भनेको साँच्चै हो कि होइन हौ?
त्यो सनम भाइलाई सोध्नुपर्छ, अब हामी फर्स्ट टाइम आएको।
ओके, फाइनल्ली हामी यहाँ चिउरी भन्ज्याङ आइपुगेका छौँ। यहाँ सानो खाजा घर पनि देखिरहेछौँ हामी। त्यो धरानबाट आउने तलतिरबाट आउने बाटो यहाँ तल देखिन्छ भने यता चाहिँ सप्तकन्या गुफा जाने बाटो, जनकल्याण माध्यमिक विद्यालय। चिउरी भन्ज्याङको बोर्ड पनि खुइलिसकेछ। यहाँ दोकान हो यो? के पाइन्छ खाजा?
खाजा त छैन त।
ए हो, चिया मात्र?
हजुर।
चिया मात्र पाउने हो? ए वेल, अहिले चाहिँ साँझ परिसकेको छ। हामी लगभग 6, 5:30 भइसक्यो। हामी आउँदा आउँदै यसो घुम्दा घुम्दै एकदम चिसो छ, बिस्तारो बाटो अलिकति अप्ठ्यारो भएर बिस्तारो आउँदा आउँदै अलि रात परिसकेको छ।
चिउरीको बोटहरू यहाँ एका दुई अहिले हामी देख्न पाउँछौँ। पहिला चाहिँ ठुल्ठुला चिउरीको रुखहरू रहेछन्, त्यो मासिने क्रममा पनि भयो होइन। अत्यन्तै राम्रो चाहिँ त्यो फ्याट पनि हुने मतलब हुन्छ नि चिउरीको। अनि चिउरीको फुल फुल्दाखेरि चाहिँ मह पनि राम्रो लाग्ने होइन त, मह पनि राम्रो लाग्ने हुन्छ। त्यसो भएको हुनाले यो चिउरीलाई चाहिँ हामीले संरक्षण गरेर अरूतिर रोप्ने कार्य पनि अब गर्ने भनिरहेको।
ल अहिले चाहिँ हामी पानमारामा यहाँ एउटा के भन्छ मल्टी बिजनेस हाम्रो भाइको दोकान इमेज डिजिटलमा एकदम मल्टी बिजनेस। यहाँ स्टिकर प्रिन्ट हुने, लुगा हुने, पैसा पनि बिक्रीमा, आमा के के हो यहाँ, फोटो फ्रेमिङ है।
पैसै पैसा हेर्नु आज पैसाको बजार, पैसा पनि बिक्रीमा,
यो हाम्रो भाइको पानमाराको डाँडा स्कुलमा सबै रहेछ।
नुन र सुन मात्रै छैन कि, नुनदेखि सुनसँग भन्छ नि, नुन र सुन मात्रै छैन, अरू पनि।
यो पानमारामा यहाँ आउँदाखेरि तपाईँहरू डाँडा घरमा यत्रो भित्र गल्लीमा रहेछ, आएर हेर्नु होला। अनि साँच्चै यहाँ हाम्रो धरानको फोटो पनि छ यहाँ, मिस्टर राजेश साकेले खिचेको फोटो पनि, अनि सनम तामाङले फ्रेमिङ गरेको फोटो। ओके, अलमोस्ट हामी निकै लामो यात्रा गरेर थाकेर अहिले हामी चाहिँ यहाँ पानमाराको के अरे स्कुल डाँडामा आएर बसिरहेछौँ यसो खाजा खानलाई। यात्रा निकै रमाइलो तर कठिन, जस नयाँ बाटो चिउरी भन्ज्याङदेखि त्यो तलतिर एकदम कठिनाइ चाहिँ भयो, पुरानै बाटो थियो तर अब जस रमाइलो साथ हामी तल आइपुगिसक्यौँ। अब पानमारामा छौँ अहिले हामी। साथीहरू यहाँ मजाले बजाउँदैछ, त्यो बाटो एकदम अफरोड भएर थर्केर कुदाउनुलाई गाह्रो भएर जस थाकिरहेछ, धमाधम बजाउँदैछ, दायाँ बायाँ नहेरी बजाउँदैछ केटाहरू। यहाँ हाम्रो भाइ पनि छ, यहाँ पानमाराको भाइ पनि यहाँ हामीलाई साथ दिन आइरहेछ। सनम तामाङले पनि तर बजाउँदैछ। यस यात्रा राम्रो भयो, तर त्यो ओख्रेबाट झर्दा चाहिँ अहिले पनि अलिकति कुदिहाल्नु चाहिँ राम्रो रहेछ बाटो। ओभरअल पुरा हेर्दा चाहिँ चिउरी भन्ज्याङसम्म चाहिँ एकदम राम्रो बनिसकेको छ। त्यही पनि त्यो ढुङ्गे बाटो चाहिँ नचढौँ है अहिले चाहिँ, अलिक बिस्तारै बनेपछि चाहिँ निकै इन्ट्रेस्टिङ हुन्छ।
यस्तो राम्रो छ त बाटो, के भनेको तिमीले? के भनेको?
त्यो जुन माथितिरको डाँडाबाट धरान यस्तो राम्रो देखिँदो रहेछ। हाइकिङ गएर चाहिँ एकदम इन्जोय गर्न सकिँदो रहेछ। बाइकमा चाहिँ फर्किँदा अलिकति रिस्क हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Keep watching my vlog, don't forget to subscribe and keep commenting. Bye bye, see you soon.